साथीहरू, फन विथ वर्ड च्यानलमा तपाईहरुलाई स्वागत छ। साथीहरू हो, नेपालमा 77वटा जिल्लाहरू छन्। यो कुरा तपाई हामी सबैलाई थाहा छ। तर साथीहरू, एउटा जिल्ला यस्तो छ नि जसको नाममा अढाईवटा अक्षरहरू छन्। साथीहरू, अढाईवटा अक्षर भन्नाले तपाईले बुझ्नुभयो त? दुई अनि एउटा आधा अक्षर, दुई अक्षर अनि एउटा आधा अक्षर। अब दुई अक्षरको बीचमा आधा अक्षर भएको एउटा जिल्ला जसको नाम अगाडि र पछाडिबाट पढ्दा उही हुन्छ। साथीहरू, यो जिल्ला चाहिँ कुन होला त? तपाईहरू अनुमान गर्न सक्नुहुन्छ त? पक्कै पनि साथीहरू, तपाईहरू यो प्रश्नको उत्तर कमेन्ट गर्नुहोस् है त। यो प्रश्नको उत्तर म कतै दिने छैन नि फेरि। साथीहरू, आफ्नो साथी, आमा बुवा सबैलाई सोधेर यो प्रश्नको उत्तर कमेन्ट गर्नुहोस् है त। अनि साथीहरू, अब हामी प्रश्न नम्बर 7 मा दिएको प्रश्नको उत्तर दिन गइरहेका छौँ। साथीहरू, तपाईहरूलाई योभन्दा अगाडि राजुको घर अगाडि चोक नजिकैको अस्पतालको नाम के होला भनेर हामीले प्रश्न गरेका थियौँ। साथीहरू, राजुले अस्पतालको नाम पढ्दा अस्पतालको नाम चाहिँ 5 अक्षरको थियो। तर साथीहरू, अस्पतालको नाम अचम्मको थियो। अगाडिबाट पढ्दा पनि उही, पछाडिबाट पढ्दा पनि उही, एउटै नाम आउने। अगाडिबाट पछाडिबाट जतासुकैबाट पढे पनि एउटै नाम आउने 5 अक्षरको अस्पतालको नाम चाहिँ के रहेछ त भन्नुहोला भने साथीहरू, के होला त? तपाईहरूले पक्कै पनि यसको उत्तर थाहा पाइसक्नुभयो होला। तर पनि साथीहरू, यो अस्पतालको नाम चाहिँ नवजीवन रहेछ। हेर्नुहोस् त साथीहरू, पढ्नुहोस् त, अगाडिबाट पढौँ है त, नवजीवन। अनि उताबाट पढौँ त साथीहरू, नवजीवन। साथीहरू, यो प्रश्न तपाईहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस् है त। अनि साथीहरू, Fun with Words channel like, subscribe अनि सेयर गर्नुहोस् ल। हस्, नमस्ते।